दर्शकबिन नमस्कार। आज हामी तपाईहरूलाई डलरको मूल्य किन यति धेरै भएको होला, किन यसको मूल्य सधैँ बढिरहन्छ, केले डलरको मूल्य निर्धारण गर्ने हो, डलर र नेपाली पैसाको मूल्य बराबर भएको भए के हुन्थ्यो होला, कतै अमेरिकाले भित्रभित्रै चाल चलेर डलरको मूल्य दिन प्रतिदिन बढाएको त होइन। दर्शकबिन, भारतीय रुपियाँसँग नेपाली रुपियाँ किन सधैँभरि एउटै मूल्यमा किनबेच हुन्छ? भारु र नेरुको मूल्य एउटै बनाउँदा के फरक पर्थ्यो होला? कतै यसमा पनि भारतको खेल त छैन। दर्शकबिन, एउटा देशको मुद्राको मूल्य र अर्को देशको मुद्राको मूल्य किन फरक पर्दछ? एउटा सस्तो र एउटा महँगो पर्नुको कारण के हो? दर्शकबिन, के मुद्राको मूल्य थोरै भएको देश कमजोर हो त? त्यसो भए जापानको मुद्राको मूल्य त्यति थोरै किन भएको होला? आज हामी यसैको बारेमा चर्चा गर्नेछौँ। दर्शकबिन, तपाईहरू हाम्रो भिडियो कुन ठाउँ र कुन देशदेखि हेर्दै हुनुहुन्छ कृपया कमेन्टमा अवश्य बताउनुहोला। साथै यस्तै भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकनलाई पनि थिच्नुहोस्, किनकि यस्तै भिडियो हामीले अपलोड गर्दा सर्वप्रथम तपाईहरू सामु प्राप्त होस्। दर्शकबिन, सुरु सुरुमा जब पैसाको आविष्कार भएको थिएन त्यति बेला मानिसहरू सामान दिएर सामान लिने गर्दथे। प्राय मानिसहरू त्यति बेला खेतीपाती गर्दथे र घुमन्ती हुन्थे। मसँग प्रशस्त स्याउ छ, अर्कोसँग सुन्तला छ, मलाई सुन्तला चाहिएको छ र उसलाई स्याउ चाहिएको छ भने स्याउ र सुन्तला साटासाट गरी कारोबार गरिन्थ्यो र हाम्रो कारोबार सकिन्थ्यो। उति नै मूल्य बराबरको सामानहरू साट्नु पर्यो भने यसले काम गर्दछ। तर एउटासँग बढी मूल्यको सामान छ र अर्कोसँग कम मूल्यको सामान छ, अर्थात् एउटासँग गोरु छ र अर्कोसँग आलु छ। अब आलुलाई गोरुसँग कसरी साट्ने? एउटा गोरुको बदलामा 20,000 बोरा आलु दिँदा पनि नपुग्ने हुन सक्छ। अब लिने मानिसलाई पनि 20,000 बोरा आलु लिएर के काम, त्यो केही समयमै कुहिएर जान सक्छ। त्यसैले यसको समस्याको समाधान गर्न देशहरूले करेन्सी चलाउन थाले। त्यसैले एउटा समूह वा यसभित्र बस्ने सबैलाई समान हुने गरी त्यहाँको सरकार अथवा त्यहाँको मुखियाले एउटा कागजको चिटमा यो कागजको मूल्य यति हो, यदि कुनै पनि व्यक्तिले यो कागज म भएको ठाउँमा लिएर आउँछ भने यति धनमाल दिन्छु भनेर जवानी बसेको हुन्थ्यो। त्यसरी जवानी बसेको नोटलाई प्रमोसरी नोट अर्थात् जवानी कागज भन्ने प्रचलन बस्यो, जसको माध्यमबाट सामानको किनबेच हुन थाल्यो। अर्थात् त्यही प्रमोसरी नोट अथवा जवानी कागज पछि गएर पैसामा परिवर्तन भयो। त्यसैले अहिले पनि कुनै पनि देशले निकालेको पैसामा हेर्नुभयो भने नेपाल सरकारको जमानत प्राप्त यस रुपैयाँको भुक्तानी माग्न आएमा नेपाल राष्ट्र बैंकबाट रुपैयाँ 1000 तुरन्त पाइन्छ भनेर लेखिएको हुन्छ, जसमा सरकार जवानी बसेको हुन्छ। त्यसकारण त्यो देशभित्र बसोबास गर्ने सम्पूर्ण व्यक्तिले त्यो कागजको टुक्रालाई विश्वास गर्छन्। यसो त त्यो देशभित्र त ठिकै छ, तर छिमेकी देश अथवा अरू देशहरूमा जानु परेमा अरू देशले त्यो देशको पैसा चिन्दैन, तर दुई देशको बीचमा व्यापार व्यवसाय त गर्नु नै पर्यो। त्यस्तो अवस्थामा के गर्ने त? त्यस्तो अवस्थामा दुवै देशले एउटा निश्चित स्थान बनाए, दुई देशलाई पाएक पर्ने ठाउँमा जहाँ दुवै देशका आफ्नो आफ्नो पैसाहरू अथवा त्यस्ता प्रमोसरी नोटहरू ल्याएर एउटा देशको प्रमोसरी नोट लिएर अर्को देशको प्रमोसरी नोट चेन्ज गर्ने ठाउँ बनाए। त्यो ठाउँ पछि गएर बैंकमा बदलियो। तर यसरी पैसा साट्दा एउटा देशभित्र उत्पादन हुने सामान त्यो देशको बाहिर आक्रमण, अर्को देशसँग जुझ्न सक्ने क्षमता, त्यो देशले लिएको ऋण तिर्न सक्ने क्षमता छ कि छैन, त्यो देशको आम्दानी कति छ, आम्दानीको अनुपातमा खर्च कति गर्छ, उत्पादनशीलता कति छ आदि विभिन्न कुराले कुन देशको मुद्रा बढी हुने हो र कुन देशको मुद्रा कम हुने हो सटाई दर निर्धारण गरे। त्यसलाई मुद्रा विनिमय दर पनि भनिन्छ। दर्शकबिन, क्रमशः व्यापार विस्तार हुँदै गयो, ग्लोबलाइजेसनको जमाना आयो। व्यापार दुई देशबीच मात्र नभएर संसारभरिका देशहरूले एक देशले अर्को देशसित व्यापार गर्नुपर्ने अवस्था सिर्जना भयो। सबै देशले सबै देशको मुद्रा लिन त स्वीकार गर्ने कुरा भएन। जस्तो कि नेपाली रुपियाँ लिएर इन्डोनेसिया गएर व्यापार गर्ने हो भने इन्डोनेसियाको व्यापारीले नेपाली मुद्रा चिन्दैन र नेपाली व्यापारीले इन्डोनेसियाको मुद्रालाई चिन्दैन, अर्थात् चल्दैन। दर्शकबिन, अब व्यापार गर्नको लागि दुवै देशले मान्य हुने गरी साझा मुद्रा चाहियो, होइन भने एउटा देशको मुद्रा अर्को देशको लागि एउटा कागजको खोस्टा बराबर हुने भयो। त्यसपछि दोस्रो विश्वयुद्धपछि अमेरिकाको मुद्रालाई विश्वकै साझा मुद्रा बनाएको थियो। त्यसपछि विश्वका कुनै पनि देशले एक देशबाट अर्को देशसित व्यापार गर्नको लागि डलर प्रयोग गर्न थाले र डलरलाई सबैले विश्वास गर्न थाले। तर प्रत्येक देशमा डलरको सटाई दर अर्थात् एक्सचेन्ज रेट भने फरक पर्न थाल्यो। जस्तो कि अहिले नेपाली 1 रुपियाँ बराबर अमेरिकी डलर 133 रुपियाँ दिनुपर्छ दर्शकबिन। तर त्यही 1 डलर लिएर सोमालिया जाने हो भने 1 डलर बराबर 565 सिलिङ आउँछ। त्यो किन हुन्छ त? यसरी एउटै मुद्राको मूल्य बेग्ला बेग्लै देशमा किन फरक हुन्छ त? दर्शकबिन, एउटा देशभित्र कुन विदेशी मुद्रा कति दरमा किनबेच गर्ने भन्ने कुरा उक्त देशको सरकारले अथवा उक्त देशको केन्द्र बैंकले निर्धारण गर्दछ। त्यसकारण नेपालभित्र डलरको भाउ कति हुने हो वा दिरामको मूल्य कति हुने हो भनेर निर्धारण गर्ने काम हाम्रै देशको सरकार वा हाम्रै देशको राष्ट्र बैंकले निर्धारण गर्ने कुरा हो। कुनै पनि देशको सरकार आएर मेरो देशको मुद्रा यति बनाइदे भनेर भन्दैन। दर्शकबिन, यसरी मुद्राको मूल्य निर्धारण गर्दा दुईवटा विधिहरू अपनाइन्छन्, एउटा फिक्स र अर्को फ्लोटिङ, अर्थात् सधैँभरि एउटै रहिरहने र मूल्य परिवर्तन भइरहने गरी दुई खालको मूल्य निर्धारण पद्धति हुन्छ। पहिलो प्रकारमा दुई देश बीचको मुद्राको दर सधैँ एउटै भइरहन्छ, जस्तो कि भारतीय 100 रुपियाँ बराबर नेपाली 160 फिक्स रेटको एक्सचेन्ज रेट रहेको छ। यो कहिले पनि परिवर्तन हुँदैन। दर्शकबिन, दोस्रो प्रकारको विनिमय दर भनेको दिनै पछि वा घण्टै पछि परिवर्तन भइरहन्छ, जस्तो कि नेपाली रुपियाँ र अमेरिकी रुपियाँ हेर्ने हो भने दिनै पछि अथवा छिनछिनमै परिवर्तन भएको पाइन्छ, त्यसलाई फ्लेक्सिबल एक्सचेन्ज भनिन्छ। दर्शकबिन, सन् 1993 बाट नै नेपाल भारतको रुपियाँ फिक्स गरिएको थियो, जसकारण भारतको 100 रुपियाँको नेपाली 160 हुने गर्दछ। यो कहिले पनि तलमाथि हुँदैन। बजारमा भारूको मूल्य माग भयो भन्दैमा यसको मूल्य बढ्ने र कम भयो भन्दैमा यसको मूल्य घट्ने कहिले पनि हुँदैन। यो सधैँभरि एकनास चलिरहन्छ। दर्शकबिन, प्रश्न उठ्न सक्छ, अब नेपाल सरकारले भारू र नेहरू किन बराबरी गर्दैन? के कारण छ यसभित्र कतै भारतले दबाब दिएको त होइन? यदि भारू र नेहरू बराबरी गर्न सकेदेखि र ट्याक्स र भन्सार नहेर्ने हो भने भारतमा 1 लाख पर्ने मोटरसाइकल नेपालमा पनि 1 लाखमा पाइन्थ्यो। भारतमा 10 लाख भारू पर्ने गाडी नेपालमा पनि 10 लाख रुपियाँमा पाइन्थ्यो। दर्शकबिन, अझ डलर र नेपाली रुपियाँ बराबर गर्न सकेको भए अमेरिकामा 1000मा पाइने आइफोन नेपालमा 1000मै पाइन्थ्यो। 20-30 हजार नेपाली रुपियाँ लिएर जाने हो भने पुरै युरोप घुमेर आउन सकिन्थ्यो। कति मजा हुन्थ्यो होला, होइन त? सरकारले जानी जानी यसरी महँगी किन बढाएको होला, प्रश्न उठ्न सक्छ। दर्शकबिन, यदि भारू र नेहरूको मूल्य बराबरी बनाउने हो, अर्थात् डलर र नेपाली रुपियाँको मूल्य बराबरी बनाउने हो भने भारतीय सामान नेपालमा सस्तो पर्छ। अर्थात् हिजोसम्म 16 लाख पर्ने गाडी अहिले 20 लाखमै नेपालमा आउँछ। भारतको सामानहरू नेपालमा अत्यधिक मात्रामा आयात हुन थाल्छन्। भारतीय सामानहरूले नेपाली बजार ओगट्न थाल्छन्। दर्शकबिन, त्यसको उल्टो नेपालमा उत्पादित सामानहरू भारतमा महँगो पर्न थाल्छ। जस्तो कि नेपालमा 1 लाख पर्ने सामान इन्डियामा 62,000 भारूमा पाइन्थ्यो। अब समान एक्सचेन्ज रेट गर्ने बित्तिकै नेपालमा 1 लाख रुपियाँमा पाइने सामान इन्डियामा पनि 1 लाख पर्न जान्छ, जसले गर्दा निर्यात बन्द हुने र आयात अत्याधिक मात्रामा हुन थाल्छ र नेपालमा व्यापार घाटा बढ्दै जान्छ। भारतीय सामानले नेपाली बजार सबै ओगट्न थाल्छन्, जसकारण नेपाली मुद्रा नै कोल्याप्स हुने अवस्था सिर्जना हुन सक्छ। यति मात्र होइन, भारतीय उद्योगहरू फस्टाउँदै जान्छन् भने नेपाली उद्योगहरू सकिँदै जान्छन्। दर्शकबिन, अझ नेपाली सामानहरू भारत तथा विदेशमा निर्यात गर्ने हो र नेपाली उद्योगहरू फस्टाउँदै जाओस् भन्ने नै हो भने नेपाली मुद्राको मूल्य अझ घटाउनुपर्छ, जसले गर्दा नेपाली सामानहरू विदेशमा सस्तो पर्न जान्छ, तर यसको असर केही मात्रा पर्न जान्छ। विदेशी सामान नेपालमा भने महँगो पर्न आउँछ। केही अर्थशास्त्र नजानेका व्यक्तिहरूले भन्ने गर्छन् कि नेपाल र भारतको मुद्रा बराबर गर्नुपर्छ, भारतले हामीलाई हेपेको छ भनेर। अब नेपाली मुद्रा र भारतीय मुद्रा बराबर गर्ने हो भने नेपाललाई घाटा र भारतलाई फाइदा हुन जान्छ। दर्शकबिन, नेपालले विक्रम सम्वत 2022 सालतिर सूर्यबहादुर थापा प्रधानमन्त्री हुँदा नेपालले भारतीय मुद्रा र नेपाली मुद्रा बराबर पनि गरेको थियो। त्यो बेला भारतीय सामानहरूको नेपालमा ओहिरो लाग्न थाल्यो र नेपाली सामानहरू र नेपाली उद्योगहरू मर्न थालेपछि सरकारले यो कदम गलत रहेछ भनेर बन्द गर्यो। ढिलाइ भए पनि यो राष्ट्रवादी कदम होइन, राष्ट्रघाती कदम रहेछ भनेर नेपाल सरकारले बुझ्यो। त्यसैले यस्ता निर्णयहरू सरकारले धेरै बुझेर मात्र गर्दछन्। दर्शकबिन, यदि कुनै पनि देशको आयात एकदमै धेरै र निर्यात एकदमै कम रहेको छ, जस्तो कि नेपाल र भारतमा जस्तो रहेको छ भने त्यस्तो अवस्थामा संसारका कुनै पनि देशले फिक्स सिस्टमको एक्सचेन्ज रेट राखेका हुन्छन्। दर्शकबिन, यसलाई अर्को अर्थमा भन्ने हो भने नेपाली रुपियाँ भारतीय रुपियाँसँग प्याक भएको छ, अर्थात् नेपाली करेन्सी भारतीय करेन्सीसँग आधारित छ। भारतीय रुपियाँ हाम्रो देशको अर्थतन्त्र हो भन्दा पनि फरक पर्दैन। संसारभरि भारतीय मुद्राको मूल्य घट्यो भने नेपाली मुद्राको मूल्य अटोमेटिक घट्छ। नेपाल सरकारले केही गर्नु पर्दैन। अर्कोतिर भारतले आफ्नो मुद्रालाई डलरमा प्याक गरेको छ, अर्थात् डलरको भाउमा तलमाथि हुने बित्तिकै भारतको करेन्सी पनि तलमाथि हुन्छ। तर भारतले डलरसँग फ्लेक्सिबल एक्सचेन्ज रेट राखेको छ। दर्शकबिन, अर्थशास्त्रको सिद्धान्त अनुसार कुनै पनि सामानको माग जति धेरै हुन्छ त्यसको मूल्य त्यति नै बढी हुन्छ। माग कम भयो र सप्लाई धेरै भयो भने त्यसको मूल्य घट्छ। यसरी डलरको माग बढी भयो भने इन्डियामा डलरको भाउ बढ्छ, डलरको माग कम भयो भने डलरको भाउ घट्छ। नेपालले भारतसँग फिक्स एक्सचेन्ज रेट राखेको हुनाले इन्डियामा डलरको मूल्य जति छ ठ्याक्कै त्यसलाई नेपालीमा कन्भर्ट गर्नुभयो भने नेपालमा डलरको मूल्य निस्कन्छ। अर्थात् नेपालभित्र नेपालले डलरको मूल्य निर्धारण गर्दैन, भारतले जुन मूल्य निर्धारण गर्छ त्यसलाई नै नेपालले जस्ताको त्यस्तै कपी मात्र गर्ने हो। यो यथार्थ हो। दर्शकबिन, भारतीय सामान महँगो हुने बित्तिकै चाइनाको एक्सचेन्ज रेट अहिलेको अवस्थामा जस्तो छ त्यस्तै मान्ने हो भने चाइनाबाट सामानहरू धेरै आउने गर्दछ। चाइनाको सामानले नेपाली बजार खान्थ्यो, जसले गर्दा भारतलाई घाटा लाग्ने थियो। त्यसै कारणले गर्दा पनि मुद्राको एक्सचेन्ज रेट कायम गर्नको लागि राजनीति जोडिएको हुन्छ। केही दबावहरू पनि आउँछन्, किनभने भारतको मुद्रा यदि नेपालले त्यसको एक्सचेन्ज रेट बढाउने हो भने चाइनालाई फाइदा हुन्छ। त्यसैले नेपाली भारू अथवा चाइनिज युवान अथवा अमेरिकी डलर त्यसलाई बढाउन वा घटाउन खोज्यो भने ठूलो नै राजनीतिक दबाव आउँछ, विशेष गरी छिमेकी देशहरूबाट। यो सत्य हो। दर्शकबिन, त्यत्रो विकसित देश भएर पनि जापानले किन अहिलेसम्म पनि आफ्नो मुद्रा बहुमूल्य गरेन त? झन्डै झन्डै नेपाली रुपियाँ र जापानी ऐनको मूल्य बराबर छ, त्यो किन राखेको होला? अब तपाईहरूले पक्कै पनि बुझ्नुभयो होला। दर्शकबिन, त्यस्तै गरी चाइना संसारकै ठूलो र दोस्रो अर्थतन्त्रमा धनी भएको देश हो, तैपनि चाइनाको मुद्रा अहिलेसम्म पनि त्यति सस्तो छ, त्यो पनि अब तपाईहरूले बुझ्नुभयो होला। गाँठी कुरा भित्र छ, व्यापारमा छ, राजनीतिमा छ। दर्शकबिन, तपाईहरूलाई कस्तो लाग्छ? भारतीय रुपियाँ, नेपाली रुपियाँ र डलर बराबर बनाउँदा ठिक होला कि नहोला, कि अझ यो भन्दा पनि महँगो बनाउनु पर्ला अथवा घटाउनु पर्ला? तपाईलाई कस्तो लाग्छ कृपया कमेन्टमा अवश्य बताउनुहोला। साथै तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई लाइक तथा च्यानललाई सब्स्क्राइब गरी राख्न नभुल्नुहोला। अर्को एपिसोडमा अझ यो भन्दा रोचक तथ्य लिएर आउने नै छु। तबसम्मको लागि बिदा दिनुहोस्। हस्त नमस्कार, जय नेपाल।